हेलो साथीहरू, TFM YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू, क्लास 10 को एसई मोडेलमा जुन तपाईलाई त्रिकोणमिति ट्रिग्नोमेट्रीबाट लङ क्वेसनमा सोध्ने 4 मार्क्सको लागि साथीहरू शाब्दिक समस्या लिएर उपस्थित भएको छु, जुन चाहिँ पार्ट 2 लिएर तपाईहरुको माझमा उपस्थित भएको छु साथीहरू। त यहाँ क्वेसन नम्बर 1 मा हेर्दै हुनुहुन्छ साथीहरू, अब ट्रिगोनोमेट्रीबाट तपाईले यो क्वेसनहरुको सोलुसन गर्दा 4 मार्क्स प्राप्त गर्नुहुन्छ र यो 4 मार्क्स कहाँ कहाँ अब कुन कुन पार्टमा अथवा यो सोलुसन गर्दा तपाईलाई के के कुन कुन भाग गर्दा कहाँबाट तपाईलाई मार्क्स प्राप्त हुन्छ त्यो जान्नको लागि यो भिडियोलाई कृपया यो कोसेलीलाई अन्तिमसम्म हेरिदिनु होला। र अब म चाहिँ साथीहरू विलम्ब नगर्दै अब म चाहिँ यो दिएको चाहिँ समस्याको चाहिँ जुन शाब्दिक समस्या छ, जुन ट्रिग्नोमेट्रीबाट छ, यसको सोलुसन गर्दा तपाईहरुले 4 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त्यसको चाहिँ अब सोलुसनतिर लाँदैछु। अब साथीहरू हेरौँ, यहाँ चाहिँ क्वेसन नम्बर 1 मा छ तपाईलाई सबभन्दा पहिले यो शाब्दिक समस्या हो साथीहरू। त शाब्दिक समस्यालाई सबभन्दा पहिले मजाले अब पढेर बुझ्ने प्रयास गर्नुहोला। त्यसको आधारमा अब ट्रिग्नोमेट्रीको चाहिँ सोलुसन गर्दा साथीहरू सर्वप्रथम अब यो भाषिक समस्यालाई पढेर हामीले चित्र कोर्नुपर्ने हुन्छ। त पहिलो चरणमा चाहिँ हामी चित्र कोर्छौँ साथीहरू। त पहिलो चरणमा चित्र कोर्दा यहाँ चाहिँ के भनिरहेछ हेरौँ। नदीको एक किनारमा 20 मिटर अग्लो टावर छ अरे। एउटा नदी छ, यसको चाहिँ एउटा किनार मानौ तपाईलाई यहाँ छ। अब यो एउटा किनार हो भने त यो एउटा नदी छ मानौ एकछिनको लागि। अब यो भनिरहेछ साथीहरू, अब नदीको दुई किनारमा मानौ एउटा टावर छ, एउटा नदी छ, एउटा यो नदी हो भने अब यो नदीको एउटा किनारमा एउटा टावर छ अरे। यो एउटा नदी हो साथीहरू, मानौ एउटा किनारमा एउटा टावर छ, नदीको एउटा किनारमा 20 मिटर अग्लो टावर छ। मानौ यो तपाईलाई एबी एउटा किनार छ, जसमा चाहिँ एबी एउटा के हो त टावर हो साथीहरू। यसको उचाइ तपाईलाई 20 मिटर दिएको छ भनिरहेछ क्वेसनले। त्यसको नाम चाहिँ मैले एबी दिएँ साथीहरू छ। र नदीको अर्को किनारबाट मानौ यो चाहिँ तपाईलाई नदी हो भने एकछिनको लागि नदी हो मानौ, एकछिनको लागि यो नदी हो भने यो नदीको अर्को किनार छ। अब अर्को किनारको तपाईलाई के छ त भनिरहेछ साथीहरू, अर्को किनारबाट टावरको टुप्पोमा हेर्दा, अब मानौ यो नदी हो भने तपाईलाई यसरी मैले कोरे चित्र, मानौ यो नदी छ, यो नदीको अर्को किनार यहाँ तपाईलाई सी छ। यो सी बिन्दुबाट तपाईलाई यो नदीको ठ्याक्कै सी बिन्दुबाट अब बिन्दु एमा हेर्दा अब जमिनको सतहसँग तपाईलाई यसले के भनिरहेछ त उनन्तांश कोण साथीहरू। त हेरौँ, अवलोकनकर्ता जहिले पनि तल भएको बेलामा यो नदी हो भने त्यसलाई यदि म यहाँ चाहिँ यसरी कोरे साथीहरू, यो चाहिँ यदि नदी छ यहाँ मानौ एकछिनको लागि, त अब यहाँ चाहिँ अर्को किनारबाट नदीको 20 मिटर अग्लो तपाईलाई टावरलाई हेर्दा 30 डिग्रीको उनन्तांश कोण पायो रे। 30 डिग्रीको उनन्तांश कोण पायो भने अब भन्दैछ नदीको चौडाइ कति, अर्थात् तपाईलाई नदी बिचको जुन छ अवलोकनकर्ता र टावर बिचको दूरी पत्ता लगाउन भन्दैछ, वाट गरेको छ साथीहरू। त यो भयो हाम्रो पहिलो समाधानको चाहिँ यो के अरे शाब्दिक समस्याको त्रिकोणमितिबाट सम्बन्धित जुन छ त्यो चाहिँ पहिलो चरण भयो। हामी चित्र कोर्छौँ साथीहरू। अब चित्र कोरिसकेपछि अब दोस्रो हुन्छ, यो चित्रको आधारमा हामी मानव लेख्छौँ। मानव लेखिसकेपछि साथीहरू अब मानव किन लेख्नु पर्यो त मान्ने चिज हो। हामी यहाँ चाहिँ यो एउटा नोटेसन छ, यसमा चाहिँ हामी जुन पनि अब यहाँ एबी लेखे त्यसको चाहिँ नाम हामी अर्कै दिन सक्छौँ साथीहरू। त त्यसैले मानव मैले लेखेँ एबी टावरको लम्बाइ हो, त यहाँ चाहिँ मान दिएँ एबी बराबर तपाईलाई 20 मिटर जुन छ 20 मिटर टावरको उचाइ हो भने मैले अग्लो छ भनिरहेछ, त यो उचाइ हो साथीहरू मानिदिएँ। त्यस्तै अब टावरदेखि बिचको दूरी, अब टावर र अवलोकनसम्मको जुन छ नदीको अर्को किनारसम्मको दूरी, त्यसरी नदीको दुई किनार बिचको दूरी भनिरहेछ, दुई किनार बिचको दूरी तपाईलाई यहाँ चाहिँ बीसी बराबर वाट गरेको छ साथीहरू। अनि पाएको पाएको उनन्तांश कोण तपाईलाई एंगल मानिदिउँ। अब कोण यहाँ चाहिँ एसीबी जुन छ साथीहरू, एसीबी बराबर तपाईलाई 30 डिग्री छन् भए। अब हामीलाई चाहिँ बीसी बीचको दूरी भनेको छ, त बीसी बीच बराबर हामी वाट गरिसकेका छौँ साथीहरू। त यो भयो हाम्रो दोस्रो चरण साथीहरू। पहिले चाहिँ हामी शब्दको आधारमा, भाषाको आधारमा शाब्दिकबाट चित्र कोर्छौँ। अब चित्रको आधारमा हामी चाहिँ यो कथन लेख्छौँ साथीहरू। कथन लेखिसकेपछि अब हामी चाहिँ हेरौँ त यो समकोण त्रिभुज हो। समकोण त्रिभुजमा साथीहरू हेरौँ यसको सम्बन्ध सबभन्दा पहिले हेरौँ। अब यहाँ चाहिँ हामीलाई यो सन्दर्भ कोण 30 डिग्री छ, उनन्तांश कोण। त सन्दर्भ कोणको सम्मुख भुजालाई हामी के अरे पर्पेन्डिकुलर लम्ब भन्छौँ र जुन कोणमा जुन भुजामा सन्दर्भ कोण बनेको हुन्छ त्यसलाई हामी आधार भन्छौँ। त यहाँ चाहिँ साथीहरू सब जहिले पनि हामीलाई प्रायः जसो यसमा अब यहाँ यो चाहिँ अब यो लम्ब हो भने यो पी भयो भने यो बी भयो भने साथीहरू अब लम्ब र आधारको रूपमा हामीलाई सम्बन्ध देख्दा त्रिकोणमितीय अनुपातमा हामीलाई के हुन्छ त ट्यानको युज गर्नुपर्ने हुन्छ। त जसले गर्दा सबभन्दा पहिले अब हामी के गर्छौँ त साथीहरू, समकोण त्रिभुज एबिसीमा तपाईलाई त्रिकोणमितीय अनुपात अनुसार साथीहरू हेरौँ त त्रिकोणमितीय अनुपात अनुसार हामीलाई के हुन्छ त टेन यहाँ चाहिँ पी र बी को सम्बन्ध आयो त टेन अब यहाँ चाहिँ एंगल सी को मान हामीलाई 30 डिग्री छ, tan 30 degree equal to तपाईलाई के हुन्छ त पी बाई बी, अर्थात् तपाईलाई यहाँ के भयो त एबी बटे बीसी, अर्थात् हामीले के लगायौँ त साथीहरू tan theta equal to P by B को फर्मुला लगायौँ। त्यो तपाईलाई त्रिकोणमितीय अनुपात अनुसार थाहै छ साथीहरू। तब यसको समाधान गर्दा tan 30 डिग्रीको मान 1/√3, त्रिकोणमितीय तालिका अनुसार एबी को मान हामीलाई 20 मिटर छ अनि बाई बीसी को मान थाहा छैन। त्यसरी हेर्ने हो भने त बीसीलाई क्रस गुणा गर्दा बीसी इक्वल साथीहरू 20 √3 मिटर भयो। त्यसरी 20 √3 मिटर नै हाम्रो आवश्यक के हो त समाधान हो साथीहरू। त यसमा तपाईलाई अब साथीहरू यसमा चाहिँ हेरौँ सबभन्दा पहिले शब्दको आधारमा हामी चाहिँ चित्र कोर्ने हो। चित्र यदि सही भयो भने साथीहरू त्रिकोणमिति ट्रिग्नोमेट्रीको चाहिँ हाम्रो यो लङ क्वेसनको जहिले पनि एउटा फिचर्स विशेषता के हो भने हामी जबसम्म चित्र सही हुँदैन, त्यो शब्दको भनाइअनुसार प्रश्न अनुसार हाम्रो चित्र जबसम्म सही हुँदैन तबसम्म हामी सोलुसन हाम्रो सही हुँदैन साथीहरू। त्यसैले सबभन्दा पहिले कथनको आधारमा तपाईलाई चित्र सही बनाउनु पर्ने हुन्छ र चित्र सही भयो भने हाम्रो चाहिँ सोलुसन चाहिँ समाधान एकदम सही निस्किन्छ साथीहरू। क्वेसन नम्बर 2 मा तपाईलाई यहाँ हेरौँ भनिरहेछ, हेरौँ शाब्दिक समस्या दिएको छ। यसको आधारमा सबभन्दा पहिले पहिलो चरण मैले अघि पनि भनिसकेँ साथीहरू, पहिलो चरणमा हामी चित्र कोर्छौँ। अब चाहिँ हेरौँ साथीहरू भनिरहेछ जब सूर्यको किरणले जमिनसँग 30 डिग्रीको कोण बनाउँछ अरे। अब सूर्य त जहिले पनि साथीहरू माथि हुन्छ। अब मानौ यहाँ सूर्य छ, यो एउटा मैले चाहिँ बुझाउने प्रयास गरिरहेको छु साथीहरू। सूर्यको किरणले जमिनसँग, सूर्यको किरण छ मानौ, त सूर्यको किरण त यहाँ छ भने अर्को एउटा अब तपाईलाई के भनिरहेछ जब सूर्यको किरणले जमिनसँग 30 डिग्रीको कोण बनाउँछ, सूर्यको किरण अर्थात् यहाँ चाहिँ यसको छ भने त यसको किरण यसरी जाने हो साथीहरू छेकेर, त यसले जमिनसँग तपाईलाई के गर्छ अरे 30 डिग्रीको कोण बनाउँछ अरे। प्रश्नमा भनिरहेछ 30 डिग्रीको कोण बनाउँछ भने अनि स्तम्भको छाया जमिनमा बन्दछ अरे। स्तम्भको छाया जुन हो यो जमिनमा बन्दछ मानौ साथीहरू। अब यो यदि पी क्यू र आर हो भने तपाईलाई अब भनिरहेछ यदि स्तम्भको उचाइ, अब यो स्तम्भ जुन छ PQ त्यो स्तम्भ चाहिँ 50 मिटरको छ साथीहरू, 50 मिटरको छ भने अब स्तम्भको छाया त जहिले पनि तल बन्ने हो, सूर्यको प्रकाश माथि छ, अर्थात् तपाईलाई यहाँ जमिनसँग जुन 30 डिग्रीको कोण बनायो उनन्तांश कोण, अब अवलोकन यो चाहिँ छायाको दूरी भन्दैछ साथीहरू। त सूर्यको किरणले चाहिँ तपाईलाई 30 डिग्रीको कोण बनाएसम्मको दूरी हामीलाई मागिरहेछ, अर्थात् QR equal to what भनेको छ साथीहरू। त यो चाहिँ हामीलाई समकोणी त्रिभुज हुन्छ। त हेरौँ साथीहरू, यो चित्र भइसकेपछि त्यसको आधारमा हामी के गर्छौँ त सबभन्दा पहिले मानौँ लेख्नुपर्ने हुन्छ यसको सोलुसन गर्दा साथीहरू। अब मान्दा अब यसको सोलुसन गर्दा हेरौँ त पहिले एक प्रथम चरणमा हामी चित्र कोर्छौँ, त्यसको आधारमा अब कथन लेख्छौँ। त कथन हामीलाई के छ, जब सूर्यको किरण जमिनसँग 30 डिग्रीको कोण बनाउँछ स्तम्भको छाया भनिरहेछ। त मानौँ लेखिदिएँ साथीहरू। त PQ बराबर तपाईँलाई 50 मिटर स्तम्भ हो, स्तम्भको उचाइ हो, स्तम्भको उचाइ हो लेखिदिएँ मैले, उचाइ हो। अनि तपाईलाई पाएको अथवा सूर्यको किरणले बनाएको उनन्तांश कोण साथीहरू, तपाईलाई उनन्तांश कोण अब यहाँ चाहिँ PRQ equals 30 degree र छायाको लम्बाइ भन्दैछ, छायाको लम्बाइ भनिरहेछ साथीहरू। छायाको लम्बाइ जुन हो तपाईलाई मानौ अब QR छ, अब आफ्नो भाषा अनुसार लेख्नुहोस्, QR बराबर कति भनेर हामीलाई प्रश्न गरिएको छ साथीहरू। त वाट भनेर मैले लेखिसकेपछि अब त्यसको आधारमा हामी के गर्छौँ त यो त्रिकोणमितीय अनुपात हो, समकोण त्रिभुज हो साथीहरू। अब चाहिँ हामी चाहिँ के गर्छौँ त सोलुसन गर्दा अब समकोण त्रिभुज लिँदैछौँ हामी। समकोण त्रिभुज PQR मा साथीहरू त्रिकोणमितीय अनुपात अनुसार, त्रिकोणमितीय अनुपात अनुसार, अनुपातबाट अथवा अनुसार अनुपातबाट तपाईलाई के छ त हेरौँ त साथीहरू, 90 यहाँ चाहिँ 90 डिग्री, अब 90 डिग्रीको हामीलाई यहाँ चाहिँ सम्मुख भुजा h हुन्छ अनि 30 डिग्रीको सन्दर्भ कोणको सम्मुख भुजा P हुन्छ र तपाईलाई अनि सन्दर्भ कोण बनाएको भुजा जुन हुन्छ त्यो B मागिरहेछ। त हेरौँ साथीहरू, P र B को सम्बन्ध आयो, फेरि H को हामीलाई कुनै सम्बन्ध जरुरी छैन, त जसले गर्दा अब P र B को सम्बन्ध आइसकेपछि हामी के लाउँछौँ त tan लगाउँछौँ साथीहरू। त tan हामीलाई सन्दर्भ कोण कति छ त 30 डिग्री छ उनन्तांशको, त tan 30 degree अर्थात् tan 30 degree equal to P by PQ by QR लेख्यौँ, जसमा चाहिँ तपाईलाई के लगाएँ त tan theta equal to P by B को फर्मुला लगाएँ साथीहरू त्रिकोणमितीय अनुपात अनुसार। त tan 30 डिग्रीको मान 1/√3 अनि PQ को मान छ हामीलाई 50 बाई QR को भ्यालु थाहा छैन, त्यसरी हेर्ने हो भने QR equals 50 root under 3, यसको दूरी चाहिँ मिटरमा निकाल्नुपर्ने हुँदा त यो नै हाम्रो आवश्यक के भयो त साथीहरू समाधान भयो। यो चाहिँ तपाईलाई पार्ट 2 मा। त साथीहरू अब यो त्रिकोणमितीय अनुपातको समाधान चाहिँ हामी गरिसकेपछि साथीहरू अब चाहिँ सबभन्दा पहिले तपाईहरुलाई बुझ्नुपर्ने के हुन्छ भने यसको समाधान गर्दा हामी कहाँ कहाँ मैले भनिसकेका थिएँ कि अन्तसम्म हेर्नुहोला। यसमा चाहिँ सबभन्दा पहिले साथीहरू यो कथनको आधारमा, भाषाको आधारमा हामी चाहिँ चित्र कोरिसकेपछि त सबभन्दा पहिले चित्रमा साथीहरू 1 मार्क्स पाउँछौँ। चित्र यदि हाम्रो राइट भयो भने त हामी चाहिँ 1 मार्क्स पाउँछौँ, यहाँ चाहिँ 1 मार्क्स पाउँछौँ साथीहरू। त जम्मा 4 मार्क्स पाउने हो। त्यस पछाडि यो भाषा जुन हाम्रो छ यो चाहिँ के त चित्रको आधारमा, प्रश्न र चित्रको आधारमा हामी चाहिँ अब प्रश्नमा हामीलाई मागेको कुरा र चित्रमा दिएको कुरालाई हामी लेख्यौँ भने यो लेखे बापत हामी चाहिँ कति पाउँछौँ त 1 मार्क्स पाउँछौँ साथीहरू। यो चाहिँ यसमा चाहिँ हामीले पाउने 1 मार्क्स हो, यो भयो 1 मार्क्स, त्यस पछाडि चित्रमा 1 मार्क्स र बाँकी यता तपाईलाई यसको समाधान गर्दा साथीहरू यसमा चाहिँ बाँकी हामी 2 मार्क्स पाउँछौँ। त्यसरी जम्मा त्रिकोणमितिमा जुन पनि अब सबभन्दा पहिले चित्र बनाउनु पर्ने हुन्छ साथीहरू, चित्रमा तपाईहरुले 1 मार्क्स पाउनुहुन्छ। त्यस पछाडि त्यसको चित्रको सम्बन्धमा अब कोरिसकेपछि अब यो सम्बन्धमा तपाईँ यहाँ चाहिँ सम्बन्धहरू लेख्नुपर्ने हुन्छ भाषामा, त्यसमा 1 मार्क्स र बाँकी सोलुसन गर्दा हामी 2 मार्क्स जम्मा 4 मार्क्सको समाधान पाउँछौँ साथीहरू। त त्यसैले सबभन्दा पहिले यहाँ चाहिँ चित्र महत्त्वपूर्ण हुन्छ, चित्रलाई ध्यान दिनुहोला। त्यो कोटेसनको आधारमा तपाईहरुले चित्र सही कोर्नुभयो भने हाम्रो समस्याको समाधान सही हुन्छ, अन्यथा हाम्रो समस्याको समाधान चाहिँ बिग्रिने हुन्छ साथीहरू। त्यसैले यो कुरा ध्यान दिनुहोला। तपाईहरुलाई यो कोसेली कस्तो लाग्छ कृपया लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स अवश्य लेखिदिनु होला, किनभने तपाईहरूको कमेन्ट्सको आधारमा अब मलाई आगामी दिनको कोसेली चाहिँ पस्किन सजिलो हुन्छ साथीहरू। साथै तपाईहरूको YouTube channel TFM by Ashok Kumar Mandal YouTube च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।